आज म हजुरहरूलाई वायरिङको भित्ता काटेर चाहिँ बोर्ड जाम चाहिँ गरेको के कसरी गर्छन् भन्ने कुरा म हजुरलाई जानकारी दिन गइरहेको छु। यो चाहिँ हाम्रो एउटा कोठा रहेको छ। यो म सबैभन्दा पहिला चाहिँ मेन जक्सनमा देखाउँछु। मेन जक्सनमा तपाईँको हेर्न सक्नुहुन्छ माथि 6-8 को बोर्ड राखेर जक्सन राखेको छौँ है। अनि 8 वाईको एमसी बक्स राखेको छौँ। यो चाहिँ हाम्रो नेटको तार आउने केबल भनेपछि त्यो चाहिँ सर्भिस लाइन आउने केबल हो र यो मोटरको लागि हामीले यहाँ राखिदिएका छौँ। अनि यो चाहिँ हाम्रो बाहिरको बत्तीहरूको लागि, यो चाहिँ बाहिर गेटको लागि काटेको छौँ, पछि लगेर हालिदिन्छौँ। अनि यहाँबाट हाम्रो एउटा यो कोठाको मेन चाहिँ मैले यहीँबाट दिने गर्छु। अनि एउटा चाहिँ हाम्रो माथि फ्यान छ, त्यसपछि एउटा बल्ब पारी, अनि स्विच बोर्ड, पावर सकेट, अनि यतातिर हाम्रो एउटा बल्ब छ, त्यसपछि पावर सकेट। सबै कोठामा यसै गरी नै गराएका छौँ। अनि यहाँको बल्बहरू चाहिँ मैले यसको लागि मात्र यहाँबाट बल्ने गराइदिन्छु। अनि टु वे पनि गरिदिन्छु त्यहाँदेखि यो यहाँ यो कोठामा पनि सेम त्यसै छ। अनि तपाईँको पारी यो चाहिँ भर्याङको भाग भएको यो हेर्न सक्नुहुन्छ। यो भर्याङको पछि टु वेको लागि माथि थपेपछि गराइदिएको छु। अनि हाम्रो तल इन्भर्टरहरू राख्नु पर्यो भने यस ठाउँमा चाहिँ इन्भर्टर फिटिङ गर्न सकिन्छ। अनि माथि चाहिँ बल्बको लागि राखिदिएको छु। यसको चाहिँ यहाँदेखि अपग्रेड हुन्छ, यहाँदेखि चल्छ, यहाँदेखि स्विच लगिदिन्छु मैले। अनि यो चाहिँ टोयलेट बाथरुम हो, बत्ती माथि छ, यहाँनिर बेसिन बस्छ हाम्रो। अनि यो कोठामा पनि सेम त्यस्तै छ। यो बाहिरको पछाडिको बाहिरको बत्तीको लागि।
सिजर लाइन छैन।
अनि त्यहाँ पारी एउटा बल्ब छ, यहाँ माथि एउटा बल्ब छ।
इस्तानबुल। इस्तानबुल।
अनि त्यहाँ उतापट्टि एउटा पावर सकेट, यहाँ switch board, power socket, bulb. यही हुन्छ काम गर्ने मान्छे।
नमस्कार, म Vijay Khemlakar, electrical and plumbing service from Ghorai.
सम्झिनु होला, सम्झिनु होला भन्नु न। यहाँनिर खन्ने काम हुँदैछ साथीहरू।
तैँले के भन्न चाहन्छ भनिस् न। म भन्दिनँ।